पहिलो पटक अनलाइन मैले प्रतियोगिता गराएको थिएँ र अहिले साहित्यिक पत्रकार सङ्घबाट त्यसैको झझल्को दिने गरेर देशमा राष्ट्रियताको सवाललाई अझ प्रबल ढङ्गले उठाउनुपर्छ लेखक कविहरूले भनेर एउटा यो प्रतियोगिता आरुष टाइगर प्रथम अन्तर्राष्ट्रिय निबन्ध प्रतियोगिता 2081, आरुष उहाँ हुनुहुन्छ, टाइगर उहाँ हुनुहुन्छ, उहाँहरूको नाममा ताली यो प्रतियोगिता गराइएको थियो। र यो निबन्धको प्रतियोगितामा हामीले उत्कृष्ट 7 जनाको निबन्धलाई चयन गरेका छौँ। अहिले म यो चयन कमिटी सबै भन्नेछु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुन 50वटा देशमा 100 भन्दा बढी च्याप्टरमा फैलिएको संस्था हो, त्यसका संस्थापक अध्यक्ष जसले नेपाली साहित्यलाई विश्व साहित्यमा लाने, विश्वभरिका संस्थाहरूलाई अन्तर्राष्ट्रिय छाता सङ्गठनको रूपमा निर्माण गर्ने र नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई विश्वभरि डायस्पोराभरि फैलाउने मूल उद्देश्यका साथ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 1991मा स्थापना भएको थियो। र यो अवसरमा संस्थापक अध्यक्ष होमनाथ सुवेदी काठमाडौँ आएको अवसर पारेर हामीले आज उहाँलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँ र मेरो संवाद निरन्तर भइरहेछ। उहाँ जाममा पर्नु भएको छ, यो कार्यालय समय भएछ, आउँदै हुनुहुन्छ। उहाँ आएपछि उहाँको स्थान पनि सुरक्षित छ र आजै उहाँलाई हामी विशेष अभिनन्दन पनि गर्दैछौँ। उहाँले पुर्याएको सङ्गठनमा गरेको योगदानको लागि, उहाँले गरेका सिर्जना यात्राको लागि र उहाँले गरेका विभिन्न अभियानको लागि उहाँलाई आज हामी अभिनन्दन पनि गर्दैछौँ। साहित्यिक पत्रकार सङ्घ नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले 53 वर्षदेखि काम गर्दै आइरहेको संस्था हो र यो संस्थाको बारेमा मैले धेरै भनिरहनु पर्दैन, दुई चारवटा उदाहरण मात्र दिए पुग्छ। निजी क्षेत्रको पुरस्कार स्थापना गर्ने अग्रणी संस्थामा पर्छ, रथारोहण गर्ने अग्रणी संस्थामा पर्छ, साहित्यिक वनभोज सुरुवात गर्ने, कविता यात्रा सुरुवात गर्ने र कविता यात्रा सुरुवात गरेर लेखक कविहरूलाई अहिले त जो जहाँ पनि जान सक्छ, अहिले सामाजिक सञ्जालले यति नजिक बनाइदिएको छ, तर त्यति बेलाको अवस्था 29 सालको कल्पना गर्नुहोस्, आजभन्दा 50 वर्ष अगाडिको कल्पना गरौँ, त्यति बेला लेखक कविहरूलाई एक ठाउँबाट अर्को ठाउँ जान पनि अप्ठ्यारो थियो र कविता यात्रा सुरु गरेर लेखक कविहरूलाई देश दर्शन गराउने, प्रत्यक्ष पात्रहरूसँग भेटघाट गराउने र त्यहाँका स्थानीय कला संस्कृतिसँग अनुभव गराउने उद्देश्यसहित कविता यात्रा पनि हामीले त्यसरी सुरु गरेका थियौँ। र त्योदेखि बाहेक पनि 45 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले गाई जात्रे कार्यक्रम सुरु गर्न छोडेपछि साहित्यिक पत्रकार सङ्घले 2064 सालसम्म निरन्तर हिडन ट्रेजरसँग मिलेर त्यो गाई जात्रा कार्यक्रम पनि सम्पन्न गर्दै आयो। त्योदेखि बाहेक पनि हाम्रो धेरै पुरस्कारहरू छन्। कथा यात्रा 38 सालदेखि हाम्रो निरन्तर यात्रा छ। पुरस्कारहरू पनि मैनाली कथा पुरस्कार, व्यथित काव्य पुरस्कार, लोकप्रिय पुरस्कार। आज लोकप्रिय पुरस्कार पनि हामीले केही अगाडि सबैलाई प्रदान गरेका थियौँ, तर यति बेला पुनम काफ्लेज्यू भर्खर नेपाल आइपुग्नुभयो अमेरिकाबाट, उहाँलाई दिएको 72 सालको पुरस्कार आजै हामी हस्तान्तरण पनि गर्दैछौँ। र त्योदेखि बाहेक पनि यसले अन्य साहित्यिक पत्रकारिता पुरस्कार पनि छ, साहित्यिक पत्रकार सङ्घको भवानी साहित्यिक पत्रकारिता पुरस्कार पनि छ। त्यसो त मुसियाचु कलाकारहरूलाई दिने पुरस्कार पनि हामीले राख्यौँ। धेरैवटा यस्ता विभिन्न उहरू छन् र साहित्यिक पत्रकार सङ्घको धेरै लामो म परिचय दिन्न। र यति बेला हाम्रो प्रमुख अतिथिकै कल आएको हुनाले मैले यता भान्जीलाई दिएँ। आउँदैन ए के भयो? यहाँहरूलाई थाहा छ होला, भ्रष्टाचार विरुद्धको अभियानमा हेमसरिता पाठक फाउन्डेसनले खेलेको भूमिका मैले यहाँहरूलाई भनिरहनु पर्दैन, पटक पटक त्यो कुराहरू हामीले विभिन्न मञ्चमा भनेका छौँ। हेमसरिता पाठक फाउन्डेसनले यो देशको अनियमितताका विरुद्ध, भ्रष्टाचारका विरुद्धमा विभिन्न अभियानहरू थालेको छ। यसका गीतहरू थुप्रै यसले सिर्जना गरेको छ र त्योदेखि बाहेक पनि उठाएर त्योदेखि बाहेक पनि यहाँ घुमारचौर छ साँखुमासतिर, त्यहाँ स्कुल भवनै बनाएर शिक्षकहरूको व्यवस्था गरेर विद्यार्थीहरूलाई खाजा खुवाएर त्यो वर्षौँदेखि त्यो स्कुल सञ्चालनमा पनि योगदान गरेको छ। भूकम्पको बेलामा भत्किएको सिन्धुपाल्चोकको भवन बनाइदिएको छ। भूकम्पकै बेलामा 17वटा परिवार बिचल्ली भएको अवस्थामा घरै बनाइदिएको छ र बचत कार्यक्रम समेत सञ्चालन गरेर बाख्रा र कुखुरा पालनको लागि त्यहाँ लगानी गरिदिएको छ। त्योदेखि बाहेक पनि धेरैवटा यसका अभियानहरू छन् र भ्रष्टाचार विरुद्धको कविता प्रतियोगिता, भ्रष्टाचार विरुद्धको गीत प्रतियोगिता, भ्रष्टाचार विरुद्धको पत्रकारितामा 2-2 लाखसम्मको पुरस्कारहरू पनि यसले राखेर प्रदान गर्दै आएको छ। र हामी सम्भवतः यो आउने वैशाखको दोस्रो हप्तातिर हामी त्यो कार्यक्रम पनि आयोजना गर्दैछौँ। र त्यसका प्रमुख संरक्षक जसले यसको सम्पूर्ण आर्थिक व्यवहार चाहिँ उहाँले वहन गर्नुभयो, त्यो आर्थिक व्यवहार चाहिँ हेमसरिता पाठकज्यूले नै यसको अमेरिका बसेर व्यवस्थापन गर्नुभएको छ र आज सौभाग्यले उहाँ काठमाडौँ आएको अवसर पारेर हामीले आज विशेष अतिथिका रूपमा उहाँलाई चाहिँ यहाँ मञ्चासीन गराएका छौँ। म हार्दिक स्वागत गर्छु। मैले श्रद्धेय मदनदास श्रेष्ठज्यूको बारेमा भन्नै पर्दैन, नचिन्ने कोही छैनन्। पहिला स्वरले चिनिन्थ्यो मदनदास श्रेष्ठ रेडियो नाटकमा हुँदाखेरि महिषासुरदेखि लिएर दसैँ लगायतका उहाँका गीती नाटकहरूदेखि लिएर होइन अनेक विज्ञापनमा उहाँका अनुहारहरू पछि आयो। पहिला त स्वरमै आएको थियो र उहाँ जस्तो विशिष्ट कलाकार आज विशेष अतिथिका रूपमा आउनु भएको छ। मैले यहाँलाई पनि हार्दिक स्वागत गरेँ। अमेरिकाको ग्रेटर अस्टिन नेप्लिज सोसाइटीको अध्यक्षमा सरी होमनाथ दाइ सिधै मञ्चासीन गरौँ, मैले यहाँको परिचय दिइसकेको छु। होमनाथ सुवेदीज्यू जसले विश्वभरि संस्था खोल्नु भएको, केही अगाडि निर्वाचन भएको थियो, त्यसमा सफ्टवेयर इन्जिनियर सपना राउत निर्वाचित हुनुभएको थियो र त्यति बेला हामीले उहाँलाई बधाई ज्ञापन पनि गरेका थियौँ र उहाँले नै यो पुरस्कार जुन आज हामी निबन्ध प्रतियोगिताको पुरस्कार हामी गर्दैछौँ त्यसको सम्पूर्ण आर्थिक व्यवहार सपनाज्यूले गर्नुभएको हुनाले मैले उहाँलाई धन्यवादसहित सम्बोधन गरेँ। आरुष बस्याल र टाइगर बस्याल, welcome you. Good. आज त एकदम भद्र भएर बस्ने है, गुड। अनि भरे पोहोर गीत गाउनुपर्छ नि है। मैले यहाँ सम्बोधन गर्दै थिएँ। मैले अघि पुनम काफ्लेज्यूको बारेमा जुन भने, पुनम काफ्लेज्यू यति बेला अनेसासको ट्रस्टी पनि हुनुहुन्छ। त्योदेखि बाहेक पनि उहाँ चाहिँ हाम्रो त्यहाँको न्युयोर्क च्याप्टरको अध्यक्ष, पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले खास गरेर कविता कृतिहरू, गीत एल्बमहरू, त्योदेखि बाहेक पनि कथा सङ्ग्रह लगायतको थुप्रै म्युजिक भिडियोहरू पनि उहाँका प्रकाशित रहेका छन्। म त्यो विस्तारमा जान्न, किनभने योभन्दा अगाडि कार्यक्रम गर्दाखेरि उहाँको विशेषताहरूको बारेमा मलाई लाग्छ प्रमोद प्रधानज्यूले सबै बोलिसक्नु भएको छ र आज उहाँलाई त्यो पुरस्कार त्यति बेला दिन नपाएकोमा आज हस्तान्तरण कार्यक्रम मात्र हो। त्यस कारणले यहाँलाई म बधाई ज्ञापन गर्छु र हार्दिक नेपालमा स्वागत गर्छु। यहाँको बसाइ सुखद पनि रहोस्। म अमेरिका जाँदा न्युयोर्क भवनदेखि लिएर दुनियाँ ठाउँमा घुमाउनु भएको थियो, त्यो सम्झना पनि गर्छु। आज तिनैजना पुरस्कृत व्यक्तित्वहरूको बारेमा भन्नुभन्दा अगाडि हाम्रा यो प्रतियोगिताको लागि वरिष्ठ समालोचकहरू प्रमोद प्रधान, प्राडा गोविन्दमान सिंह कार्की र डाक्टर शान्ति ढकालको 3 सदस्यीय, सरी शान्तिमाया गिरी, 3 सदस्यीय हामीले सिफारिस समिति, निर्णायक समिति भनौँ, गठन गरेका थियौँ र उहाँले एकदमै निष्पक्ष ढङ्गले उत्कृष्ट 7 र त्यसपछि पहिलो, दोस्रो र तेस्रो छुटाइदिनु भएको थियो र हामीलाई सजिलो पनि भएको थियो। र त्यसमा दिपन अधिकारी प्रथम हुनुभएको छ, उठिदिनु, बधाई छ। विपिन ढकाल आइपुग्नु भएको छ होला है, विपिन ढकाल भर्खर कुरा त भएको थियो गौशाला कता आइपुग्यो भनेर, उहाँहरू सबै काठमाडौँ बाहिरबाट आउँदै हुनुहुन्छ, त्यही भएर। र दोस्रोमा उहाँ र निराजन ढकाल तेस्रोमा, उहाँहरू आउँदै हुनुहुन्छ होला। त्यसपछि आएर उत्कृष्ट सातमा मध्ये चारजनाको नाम कता गयो? सुनिता अधिकारी एकचोटि उठिदिनुहोस् त। प्रकाश नेपाली पनि उठिदिनुहोस् त। खिना सारू चाहिँ धनकुटामा हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। सुशील पौडेल आउनु भएको छ, सुशील पौडेल उठिदिनुहोस्। यसरी उहाँहरू उत्कृष्ट सातमा पर्नु भएको 3जना उहाँहरू र उहाँहरू 4जना गरेर एउटा त्यो थियो। त्यसपछि हामीले 10 मिनट तोकेका छौँ। हाम्रो विशेष अतिथिलाई 7 मिनट तोकेका छौँ। निर्णायकहरू तिनैजनाले, संयोजकज्यूले 5 मिनट, अरू सदस्यहरूले 3-3 मिनट तोकेका छौँ। र हाम्रो पुरस्कारदाता, यो कार्यक्रमको स्रोत व्यक्तित्व सपना राउतजीलाई तोकेका छौँ। र यति भएपछि हाम्रो लगभग लगभग 1 घन्टा पनि लाग्दैन, कार्यक्रम समापन हुन्छ। त्यसपछि दिवा भोजको आयोजना गरेको छ, त्यसपछि हामी बिदा हुन्छौँ। यो लोकप्रिय पुरस्कार जुन छ, लोकप्रिय पुरस्कार चाहिँ हामीले खास गरेर विभिन्न क्षेत्रमा योगदान गर्ने विशिष्ट महिला साधकहरूलाई प्रदान गर्ने गर्छौँ। र यहाँ विक्रमसम्म 2044 सालमा स्थापना भएको यो पुरस्कार महाकवि लक्ष्मी प्रसाद देवकोटाको दिदीको नाममा स्थापना भएको यो पुरस्कार भएको हुनाले यसको महत्त्व छ र विशिष्ट साधकहरूले यो पाइसक्नु भएको छ। र आज हामीले पुनम काफ्लेज्यूलाई दिँदैछौँ। र खास गरेर पुनम काफ्लेज्यूको अघि मैले भने जस्तै उहाँको 2006मा भावना कविता सङ्ग्रह, छाया छवि सन् 2000मा, परदेशीका पाइलाहरू, त्रिवेणी, परदेशको कोसेली, जुनतारा, अन्तर्धारा कथा सङ्ग्रह, गीति भिडियो ध्वनि, अन्तर्ध्वनि जस्ता कथा सङ्ग्रह लगायत थुप्रै रचनाका कृतिहरू प्रकाशित छन्। मैले उहाँलाई बधाई ज्ञापन गरेँ र खास गरेर अनेसासको ट्रस्टी भएर र पूर्व अध्यक्ष भएर न्युयोर्क च्याप्टरको उहाँले थुप्रै योगदान गर्नुभएको छ। म फेरि पनि यहाँलाई बधाई ज्ञापन गर्छु। अब होमनाथ सुवेदी दाईलाई मैले चिनेको प्रत्यक्ष 2000मा हो, जति बेला म अन्तर्दृष्टिको सम्पादक भएर अनेसासमा प्रवेश गरेका थिएँ। आज 25 वर्ष भएछ, 26 वर्ष। र त्योभन्दा अगाडि ससरी नचिने पनि अनेसासको अध्यक्षको नाताले हामी सबै सर्जकहरूले चिन्थ्यौँ। र खास गरेर उहाँले जति बेला न्युयोर्कमा, खास गरेर वासिङटन डिसीमा यसको स्थापना भयो र त्यति बेला उहाँले गर्दाखेरि मलाई लाग्छ भरे त यो सबै बेली विस्तार उहाँले अलिकति थोरै भन्नु नै हुनेछ। तर त्यति बेला नेपाली साहित्यलाई कसरी विश्व साहित्यमा लैजाउँ, कसरी त्यहाँका साहित्यकारहरूलाई समेटौँ, एउटा छाता सङ्गठन बनाउँ र विश्वभरि कसरी यसलाई फैलाउँ भनेर मूल उद्देश्य मलाई लाग्छ त्यही नै थियो। र कहिले जापान पुग्ने, कहिले बेलायत पुग्ने, कहिले अस्ट्रेलिया पुग्ने, कहिले अमेरिका पुग्ने, त्यो यात्रा उहाँको यो उमेरमा पनि अझै छँदैछ।
र साह्रै सक्रिय जीवन। त्यति मात्र होइन, अनेसास अहिले 2500 भन्दा बढी यसका आजीवन सदस्यहरू र 175को हाराहारीमा यसका ट्रस्टीहरू हामी छौँ। त्यो सबैलाई बाँधेर राख्नको लागि एउटा अनुशासन चाहिन्छ र त्यो अनुशासन कायम गराउनलाई उहाँले हातमा छडी लिएर बस्नु भएको छ। किनकि 50वटा च्याप्टरलाई नियन्त्रण गर्नु भनेको चान्चुने कुरा छैन र उहाँले बनाउँदा यसको संरचना, संस्थाको संरचना एउटा ट्रस्टीको अलग्गै छ संरचना, जुन चाहिँ संसद भवन जस्तो छ, संसदले गर्ने काम छ। अर्को कार्य समिति छ, केन्द्रीय कार्य समिति, त्यसले गर्ने काम नेपाल गभर्मेन्टको जस्तो छ। त्यसपछि यो दुइटैकोबाट एउटा पुरस्कार समिति छ। बेस्ट बुक अवार्डहरू यहाँलाई थाहा छ, $2000, 2500, 2100सम्मको छ पुरस्कारहरू, होइन? दसौँवटा छ, एउटा मात्रै होइन। यस्ता पुरस्कारदेखि बाहेक अरू पुरस्कार पनि त्यति नै छ, अरू सम्मानहरू त्यति नै छ। र त्यस कारणले एउटा यसको यो जुन अनेसासको संरचना छ, त्यो संरचनाले नै बाँधेर आएको छ र त्यो संरचना आजभन्दा झन्डै 35 वर्ष भयो नि है, 35 वर्ष भयो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि पनि अब नेतृत्वमा त कहिले को पुग्छ, कहिले को पुग्छ, जो पुग्छ उसको आफ्नै किसिमको शासन हुन्छ। र अहिले यति बेला अनेसासलाई विश्वभरिबाट हेर्ने दृष्टिकोण फरक छ, किनकि त्यो विश्वभरिको संस्थाको संस्था सर्जकहरूको छाता सङ्गठन भएको हुनाले। अब खास गरेर होमनाथ दाइले त थुप्रै सम्मान र पुरस्कार पाउनु भएको छ, थुप्रै अभिनन्दनहरू पाउनु भएको छ, म त्यसकोमा जान्न। तर उहाँका विभिन्न कृतिहरू प्रकाशित छन्। त्योदेखि बाहेक उहाँले इतिहासै, अनेसासको इतिहासैको यत्रो भोल्युमको मोटो किताब पनि सम्पादन गर्नुभएको छ। त्योदेखि बाहेक पनि यति धेरै प्रकाशनहरू अनेसासबाट भएका छन्। त्यसको चाहिँ मैले जमानामा एउटा डायस्पोरा डेस्कको कन्सेप्ट ल्याएर त्यसलाई हामीले बनाएका थियौँ। त्यो अहिले केही अवस्थामा त छ, तर जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा भएको छैन। भविष्यमा होला भन्ने हामी अनुमान गर्छौँ। तर अहिले नेपाली साहित्य भन्ने बित्तिकै नेपालको साहित्य मात्रले पुग्दैन, भारत र बर्माको साहित्य पनि जोडिनुपर्छ र विश्वभरिको डायस्पोराको साहित्य पनि जोडिनुपर्छ, अनि मात्र नेपाली साहित्य पुरा हुन्छ भनेर अनेसासले चाहिँ महसुस गरेको छ। जस्तो एनआरएनए को चाहिँ जस्तो भारत भयो, केही देशहरू त्यसमा सदस्य हुन सक्दैनन्, तर अनेसासमा सबै विश्वभरिका जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ अनेसास भनेर हिँडिएको छ र त्यो हिसाबले होमनाथज्यूको ठुलो योगदान छ र उहाँको मन पनि ठुलो छ र कर्म पनि त्यति नै विशाल छ। र यी सबै कारणले गर्दाखेरि हामीले आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष पिता उहाँलाई हामी अभिनन्दन गर्दैछौँ। त्यसको लागि उहाँलाई बधाई ज्ञापन गर्छु। मैले धेरै लामो भनिनँ, यहाँ यो कार्यक्रमको मुख्य सूत्रधारको बारेमा मैले भनिनँ भने अन्याय हुन्छ, लुकिहाल्नुहुन्छ, मञ्चैमा बस्नुहुन्न, भागिहाल्नुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय गीतहरू लेख्नुहुन्छ। सिल्क रोडको गीत यहाँले युट्युबमा सुन्न सक्नुहुन्छ, शोभित उप्रेती भनेर। अरू पनि थुप्रै उहाँको आउँदैछ। विभिन्न अभियानहरू, सामाजिक अभियानमा लाग्नु भएको छ। एसएस फाउन्डेसनका अध्यक्ष मदन दास श्रेष्ठ उहाँ संरक्षक हुनुहुन्छ, जसले सामाजिक क्षेत्रमा धेरै काम गरेका छ। र म सामाजिक अभियन्ता भन्छु, अरूभन्दा पनि सर्जक भन्छु, उहाँलाई पनि म विशेष यो कार्यक्रमको लागि धन्यवाद ज्ञापन गर्छु। यहाँ धेरै मित्रहरू आउनु भएको छ, मैले नाम लिएँ भने अन्याय हुन्छ। यति बेला मभन्दा अगाडिको साहित्यिक पत्रकार संघका अध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्छ। एकचोटि हलगुरु उठिदिउँ न, मेरो त हलगुरु हो। खेमनाथ सर आउनु भएको छ दाहाल, डायस्पोरामा बसेर ठुलो योगदान गर्नुभएको छ। पद्मावती दिदी र हामी त सँगै छौँ एउटै कार्य समितिमा। अहिले उहाँले यो उमेरमा पनि कोषाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको छ। नेपाली सङ्गीतको क्षेत्रमा सङ्गीतकारहरूको उत्पादन गर्ने कुरामा, ठुल्ठुला कार्यक्रमहरू आयोजना गर्ने र प्रतियोगिता गर्ने कुरामा, प्रशिक्षण गर्ने कुरामा प्रदीप बमजन धेरै अगाडि हुनुहुन्छ। मित्र प्रदीप बमजनज्यू। नेपाल उपन्यास समाजका अध्यक्ष मेरा मित्र शङ्कर भारती, जसले स्रष्टा साँझ अमेरिकाबाट धेरै कार्यक्रम गर्नुहुन्छ। म यति बेला शङ्कर लामिछाने प्रतिष्ठानसँग पनि जोडिएको छु। हाम्रो संरक्षक सविता ढुङ्गाना आउनु भएको छ, मैले यहाँलाई पनि सम्बोधन गरेँ। र यही शङ्कर लामिछाने प्रतिष्ठानबाट हामीले भर्खरै दुईटा पुरस्कार घोषणा गर्दैछौँ, निर्णय चाहिँ भइसकेको छ। त्यसमध्ये आज मैले एकजना यहाँ देखेर मैले घोषणा गरेँ, किन त्यो न्युज आजै जाँदैछ। पवन आलोकज्यू, जसले नेपाल स्रष्टा समाजदेखि लिएर विभिन्न पुरस्कारहरूको स्थापना पनि गर्नुभएको छ। म यो पुरस्कारको लागि बधाई ज्ञापन पनि गर्छु। सानो राजा अन्जानज्यू हुनुहुन्छ। साझा पत्रिका, ऐतिहासिक पत्रिकाका सम्पादक विमल भकाजी, जसको नाम नसुन्ने कोही हुनुहुन्न, उहाँलाई पनि मैले सम्बोधन गरेँ। अनेसासले अनेसास दर्पण भन्ने निकाल्छ र त्यो दर्पणको उद्देश्य हामीले के बनाएको थियौँ भन्दा विश्वभरिका साहित्यिक गतिविधिहरू त्यसमा आउन् र विश्वभरिकाले त्यो एउटा मञ्च पाउन् भनेर त्यसको हामीले सुरुवात गरेका थियौँ। त्यसका कार्यकारी सम्पादक रमेश दाहाल हुनुहुन्छ। आज दाहालहरू धेरै छन् क्या हो। हिजो अस्ति मात्रै एउटा उपन्यासको हामीले लोकार्पण गरेका थियौँ। उषा केसीज्यू त्यहाँ देखेँ मैले सबैको नाम। श्रीबाबु कार्की जहिले पनि हामीसँगै हुनुहुन्छ, कवि निबन्धकार, जसले $1000 हाम्रो अनेसास पुरस्कार प्राप्त गर्नुभएको थियो। गुन्जनको संस्थापकहरू 10जना मध्ये 12जना मध्ये र गुन्जनको निवर्तमान अध्यक्ष वरिष्ठ आख्यानकार साहित्यिक पत्रकार, महिलाहरूमा थोरै साहित्यिक पत्रकार हुनुहुन्छ हिरण्य पाठकज्यू, उहाँलाई पनि सम्बोधन गरेँ। काजी साहब, मैले यहाँलाई नमस्कार पनि गरेँ। काजी साहबलाई चाहिँ हामी चाहिँ काजी साहब भन्छौँ। हजुर सुन्दरज्यू, बालकृष्णज्यू, यहाँलाई पनि मैले प्रेस काउन्सिलका सदस्य हुनुहुन्छ। ठाकुर बेलबासे वरिष्ठ कवि, जसले साहित्यिक पत्रकार सङ्घको व्यतीत काव्य पुरस्कार प्राप्त गर्नुभएको छ, प्रेस काउन्सिलको सदस्य हुनुहुन्छ। बासु शशि स्मृति प्रतिष्ठानको सदस्य सचिव प्रद्युम्न जोशी हुनुहुन्छ। मैले कमला रिसाललाई पनि देखिरहेको थिएँ, कता हुनुहुन्छ होइन। धेरैजना मैले सम्बोधन गर्न छुट्याएँ अरू बाँकीलाई, र यो कार्यक्रम छोटो बनाउने भनेर म आफैले घोषणा गरेको छु, आफैले लामो बोल्नु पनि भएन। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्छु। ज्ञानेन्द्र कार्कीज्यू पनि हुनुहुन्छ। र मैले यता पनि सबैलाई फेरि हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन म कवि मुरारी सिग्देलज्यूलाई आग्रह गर्छु। धन्यवाद।